यहाँ हाम्रो खाना पाक्दैछ। यो चिकन फ्राई हाम्रो लागि। यहाँ चाहिँ छ कुकीको खसीको मासु, कुकीको लागि पाक्दैछ यसको तरकारी। यसलाई मजाले फ्राई गरिकन, रस लगाइकन चाहिँ टमाटरहरू लगाउनुपर्छ। मसला लगाइसकेको, मजाले लतक्क पारिदिनुपर्छ। त्यसपछि चाहिँ हाम्रो कुकीको लागि चाहिँ यो एक हप्ताको लागि, अस्तिको एक हप्ताको सक्यो, अब यो एक हप्ताको लागि। ल, आज बिहानको खाना यहाँ सुरु हुँदैछ धमाधम। हाम्रो कुकीको तरकारी अब पाक्दैछ। यहाँ हाम्रो फेरि अर्को अलिकति यो चिकन पनि खाने भनेर यहाँ अर्को चिकन पनि यहाँनिर पकाइसकेँ। अब सब्जी आजको हाम्रो सब्जी चाहिँ यो चिप्ले भेन्डी, यो पनि पकाउनु पर्नेछ। त्यहाँदेखि चाहिँ हाम्रो खाना पाक्यो। ल, अब खाना पनि रेडी भयो। कुकीले चाहिँ अघि नै खाइसक्यो। मेरो श्रीमानले बाहिर खानुहुँदैछ। अब यो चाहिँ मेरो, अब म पनि खाना खाने। ल, अब बिहानको खाना मैले सुरु गरेँ। ल, यति बेला चाहिँ दिउँसोको 3 बजेर 25 मिनट पनि गइसकेको छ। नमस्ते, गुड आफ्टरनुन हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै, बिहानको खाना त हामी खाइ नै सक्यौँ। 2 बजीको चिया खाजा पनि मैले खाइसकेँ। अनि हामीलाई चाहिँ सुनिता बहिनी परिवारले चाहिँ घरमा इन्भाइट गर्नुभएको हुनाले चाहिँ म चाहिँ यहाँ तयार भइसकेको छु। फुपूलाई पर्खिँदैछु। सायद उताबाट को को आउनुहुन्छ थाहा छैन, अब एकछिनमै थाहा हुन्छ। सायद फुपू चाहिँ आउनुहुँदैछ होला। अनि मेरो साथी बहिनी सुनिता चाहिँ श्रेष्ठ नेवार थरको भएको हुनाले उहाँहरूको चाहिँ धेरै धेरै भोज भतेरहरू हुन्छ नि त है। त्यही भोज भतेरहरूमध्ये आज चाहिँ रहेछ जात्रा भोज। जात्रा भोजमा चाहिँ उहाँहरूले इन्भाइट गर्नुभएको हुनाले म चाहिँ यहाँ जानुको लागि रेडी भइसकेको छु। अब कुनै कुनै बेला चाहिँ यसरी नै दुई तिन ठाउँबाट चाहिँ यस्तो यो प्रोग्रामहरू जुध्छ नि त, त्यही भएको हुनाले चाहिँ कोही बेला जानु पाइन्छ, कोही बेला जानु पाइँदैन। जानु पाएको बेला चाहिँ म गइ नै हाल्छु। आज पनि दुईपट्टि नै यो प्रोग्रामहरू जुधेको थियो होइन, तर भए पनि जे होस्, उहाँले चाहिँ फर्स्टमै बोलाउनु भएको हुनाले चाहिँ म उतैतिर जाँदैछु। फर्स्ट कम फर्स्ट सर्भ भनेको जस्तै, पहिला उहाँले बोलाउनु भयो, त्यही भएको हुनाले चाहिँ म तयार भएर चाहिँ फुपूलाई वेटिङ गरिरहेको छु। अब चाहिँ हामी जाने सुनिता बहिनी परिवारको जात्रा भोजमा समावेश हुनुको लागि। हजुरलाई पनि मैले उतै लाँदैछु, के कसो हुन्छ, जानुपर्छ है त। अब चाहिँ म पनि एकछिन तल झर्छु, सायद फुपू आउनुहुँदैछ होला, आउनुहुँदैछ होला। किनभनेदेखि चाहिँ खास चाहिँ 3 बजी बोलाउनु भएको, जाँदा ओर्दा त 4 नै बज्छ होला। हवस् त, उता जानुपर्छ है त ल। बेकरीबाट निस्केर हामी फेरि जाँदैछौँ सुनिता बहिनीको घरमा, होइन फुपू? जाँदैछौँ जात्रा भोज। भोटे जात्रा फुपू?
भोटे जात्रा खानु।
जात्रा भोजको लागि चाहिँ अब हामी दुई बहिनी जाँदैछौँ, अरूहरू चाहिँ उता उतैबाट आउनुहुने अरे, होइन फुपू?
हजुर।
हामी चाहिँ यहाँबाट जाँदैछौँ।
घरमा हामी आइपुग्यौँ है।
मेरो ज्वाइँलाई पनि बोलाएको हो।
यो राख्ने होइन अहिले।
के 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 जात्रा अरे?
मेरो ज्वाइँलाई पनि बोलाएको हो।
आज भोटो जात्रा र सिटी नखको।
त्यही त मैले भनेको नि त, तपाईँको त
सिटी नख भनेको बाह्र खाने दिन, भोटो जात्रा भनेको हिजो भोटो जात्रा थियो।
देखा भोटे।
अनि जुर्यो कि आमाजुको आज टिका लगाएर पूजा लाउनु भएको रहेछ।
ए अँ अँ अँ
अनि आमाजु नआउने भएपछि फेरि हामी यता पोस्टपोन गरेँ एक दिन।
त्यही त मैले त्यही भन्दै आएको, बहिनीहरूको त धेरै जात्रा हुन्छ, जात्रा मध्येमा यो चाहिँ के जाति अरे? भोटे जात्रा, भोटे जात्रा, भोटे जात्रामा हामी यहाँनिर आइरहेको छौँ बहिनीको घरमा।
भोटो जात्रा, भोटो जात्रा
ए होइन, भोज पो हुन्छ त बहिनीको त धेरै भोज हुन्छ, भोजमध्येमा यो पनि एउटा भोज।
हो। हाम्रो त भोज हुन्छ, भोजै भयो।
यो त मलाई थाहा थिएन नि त। बोलाउनु त हुन्छ, आयो खायो गयो, आयो खायो गयो, अनि के भनेर सोधिँदैन पनि।
गयो है, त्यही सोधिँदैन हो, पकाउँछ खायो हिँड्ने होइन।
अनि अब मिठो मिठो पकाउँछ, त्यो खायो गयो, खायो गयो, होइन फुपू? अन्त नि अनि झन् फुपू त झन् पहिल्यैबाट हो नि त, फुपूलाई त सबै थाहा छ।
फुपू त आएर आउनुहुन्छ अनि आएर हामी
बहिनीको यहाँनिर बस, कस्तो मिठो चिसो हावा आएको, कति मजाले फेरि हावा आइरहेछ।
है
हिँड्दै हिँड्दै आएको, आमाम क्या सन्चो भयो हावाले गर्दाखेरि, हावाले गर्दाखेरि।
सन्चो भयो। अब भारी पनि बोकेर हिँड्दै आउँदा सन्चो भयो। यस्तो कचौरा यस्तो
भारी त यहाँ तलबाट हो, यहाँबाट यहाँ बाह्राहरू पनि किसिम के के को बाह्रा हो यो?
हिजो मासको, मुसुरको, मुगीको, अनि यो सेतो मास, यो मुगी, यो मुसुर, यो अनि मुगी, अर्को छाता मुगी भन्छ कि त्यो चाहिँ
कुन चाहिँ हो मासको चाहिँ? यो हरियो? अँ अँ मुगी। ए अँ अँ ए अचारहरू यहाँनिर।
बिहान पकाएको, भर्खर त पकाउनु भ्यायो भन्ने हुन फ्रिजमा राखेर।
माछा चाहिँ तपाईँहरूको हुनैपर्छ है, माछा चाहिँ हुनैपर्छ।
हजुर,
ए तरकारी पनि सबै रेडी।
माछा चाहिँ आज चाहिँ हुनु पर्दैन थियो, आज मेरो दिदीलाई स्पेसल माछा।
ए हो, ए यहाँ पनिर।
आज माछा चाहिँदैन, मेरो साथी दुइटैले माछा नखाने हो।
तपाईँहरूको चाहिँ भोजले चाहिँ है, आमामामामाम कति हुन्छ वर्षमा, कतिपल्ट भोज हुन्छ हौ?
अब 12 महिनामा एक महिना मात्र हाम्रो भोज हुँदैन, अरू सबै महिना भोज हुन्छ।
अँ अनि 11 महिना भोज हो?
यतिको भोज आइरहेको छ, एउटा एउटा चाडबाडको आइरहेको
ए
अनि केही
छ।
अँ अँ अँ
जस्तो लाग्दैन है।
अनि त हामीलाई पकाउनलाई केही जस्तो लाग्दैन।
अब त अँ त्यही भएर त पर्फेक्ट यहाँनिर सबै कुरो।
तपाईँले कसरी पकायो भन्छ, कसरी भन्नु खै।
अँ अँ आमामामा 12 महिनामा एक महिना मात्रै हुँदैन, 11 महिना त भोजै भोज।
हजुर, हुँदैन, भोजै भोज।
कुन महिना हुँदैन, कुन महिना हुँदैन, धेरै नलाउनु है सुन्दा,
यो उसमा मात्रै हुँदैन, के भन्छ, श्रावणमा पनि हुन्छ।
साउनमा मात्रै होला, मलमासमा होला।
म त्यो मात्रै हो।
अँ मलमासमा चाहिँ हुँदैन होला। अँ अँ
तपाईँले ज्वाइँ भएकोले आज पनिर हामी चाहिँ स्पेसल
धेरै नलाउनु है। आम्मा
लु हाम्रो यहाँनिर आइपुग्यो है।
चाहिने तपाईँ मासु नखानेलाई
यहाँ
आम्मा आम्मा, कति धेरै लिएको।
बहिनीको यहाँनिर चाहिँ एकदमै कुकिङ।
सजिलो पारा होइन।
अँ आउनु नि त तपाईँ पनि सँगै खाऊँ।
कुकिङ साथी
म पेट इसी इसी भयो भने चल्नै सक्दैन। आए म भोलि पर्सि कहानी सुनाउँछु है यसको।
यसको पनि कहानी छ। ल ल ल, कहानी सुनौँ, कहानी सुनाउनु, हामी पनि सुनौँ।
हामी तिनजना भयो भने टेस्ट गरौँ न है।
अँ ल ल।
तर यसमा वाइन कि के खाने भनेको थियो, मलाई चाहिँ एक ग्लास युज गर्नु मन लाग्यो।
ए केही हुँदैन के, जे पनि लगायो भने राम्रो देख्छ होइन फुपू?
ए हो।
लु बहिनी खायौँ ल, लु फुपू ल, लु सुरु गऱ्यौँ त।
हजुर, हस् हस्, बिस्तारै लिनु ल। स्न्याक्स लिएपछि भोज जतिखेर खाए पनि भयो नि त। पेट
अन्त के को यहाँदेखि भोज हौ, यही त हो नि भोज।
भोज खानु बाँकी छ नि। हजुर, यो त स्न्याक्स भयो।
राम राम राम, यत्रो खाइकन अझै भोज पनि खानुपर्ने अरे, अचम्मै होस्।
अचम्म मान्नु पर्दैन
लु पहिला सोचै बाह्र।
केमा अटाउनु, केमा अटाउनु त?
पेटमा।
लु लिउँ है त,
हस् हस्
हुन्छ हुन्छ हुन्छ।
लु लिएँ है त।
दिदी, बिस्तारै धन्यवाद आइदिनु भयो। जुमा चाहिँ 4.5-5 बज्छ होला भन्दै थियो।
अँ, उसको काम छ अरे।
सुन्दा बहिनीले बोलाएको ठाउँमा किन नआउनु, आइहाल्छु नि, आउनु त परिहाल्यो।
त्यही
यस्तो हाम्रो मिलनसार बहिनीकोमा त।
म त झन् जिग्री साथी नै भइहालेँ नि।
तपाईँ त पहिलाबाट हो नि त फेरि, तपाईँको थ्रुबाट त हो नि सुन्दा बहिनीलाई चिनेको त।
हजुर, लु लिउँ है त नानी,
हुन्छ।
बिस्तारै लिनु है दिदी।
अँ ल ल।
लिउँ है सानो सुन्दा।
हस् हस् लिनु। मुख हलाउँदै गर्दा ठिक्क हुन्छ भनेर नि। खै बुढाले बिल्कुल
यति बेसी छ के को मुख हल्लाउनु, पेटै हल्लिसक्छ नि यो खाँदा हल्लाउँदा।
पेटै हल्लिन्छ।
अँ ड्याम्मै हुन्छ। यो माथि भएर होला कि यताबाट उत्तरको हावा कस्तो मजाले, ए पूर्वको हावा मजाले आउँदो रहेछ।
आइ आइ आइ
के भयो?
पूर्व र दक्षिण भयो।
What happen? ला ए के पनि हुँदैन, ब्युटी क्रिम, ब्युटी क्रिम हो कि।
झन्डै मुगा, झन्डै मुगा आएको। मलाई आज त क्या साइड बनाइदिएछ त।
किन
अब यस्तो दुधले नुहाउनु पाएको तैँले।
हो त, त्यो त राम्रो नि एकदमै। साइतै साइत।
मिठो है फुपू, अचारहरू आलुदम सबै मिठो के, एकदमै पर्फेक्ट
मिठो छ मैले। चट्टै।
मिठो हो कि होइन?
मिठो दामी छ,
आलुदम चाहिँ मिठै थियो,
मिठो।
टक्कै परेको छ अचारहरू पनि होइन, पनिर पनि मिठो छ,
पनिर चाहिँ चाख्न पाएको छैन मैले।
टक्कै मिठो छ।
अचारहरू सबै मिठो छ। यता चाहिँ बनिँदैछ लस्सी,
दामी दामी छ, दामी।
मिठो छ, दामी ग्लासमा।
धन्यवाद,
ल हुन्छ, नमस्ते सेवा, नमस्ते।
मैले अघि दिदीलाई नमस्ते भनेर सुन्नु भएन रहेछ, म त अहिले झन् नमस्ते सेवारो।
लो धन्यवाद धेरै धेरै यहाँ भोज खानु बोलाउनु भएकोमा, प्लस यहाँनिर कस्तो स्पेसल ग्लासमा स्पेसल लस्सी, दामी।
धन्यवाद। यस्तै सधैँ होस्। सुन्दाको
सधैँ यसरी हामी खानु पाऊँ है, यसरी मिल्नु पाऊँ है, माया नमारौँ।
खानु पाऊँ, मिल्नु पाऊँ, हो त नि,
अलिअलि
हो त नि। त्यो त हाम्रो त माया नै गर्नु हुँदैन कि, त्यो सानो सानो
अघि हामी फोनमा, म त तरकारी काट्दै थिएँ, सारा दिदीसँग कुरा गरिरहेर बसेँ नि हामी त।
अँ
बिहाको नाउँमा मेरो आयो।
खानु नि त नि।
म अर्कै खाएँ नि त।
फुपूको चाहिँ अर्को एक्स्ट्रा भर्जिन हो फुपूको,
एक्स्ट्रा स्पेसल।
स्पेसल।
पिउनु भयो तपाईँ? पिउनु त
खाएको त, पिएको त। मलाई त अझै त्यहाँ पानी चाहिन्छ, बाक्लो भएछ।
हो, छैन, ठिक्क छ, कस्तो मिठो रहेछ।
होइन मलाई त यहाँनिर यहाँ हाम्रो सुनिता बहिनीको चाहिँ यहाँ भोजमा हामी आएर छौँ। अनि बहिनीको चाहिँ यहाँ परिवारहरू यहाँ सबै आइकन बस।
ठुलो आमाज्यू, कान्छी बहिनी, अनि यहाँ बुहारी,
ए यता नमस्ते हजुर।
भान्जा बुहारी।
यहाँनिर आइराख्नु भएको रहेछ। जस चिनाजाना भयो होइन, खुसी पनि लाग्यो होइन।
कुमारी दिदी, तपाईँ किन त्यहाँ बस्नुभएको? आउनु।
उता के भन्छ जुमा बहिनीलाई फोन गर्दैछ।
ए खोटाङ
खोटाङमाथि गइदिकन। ए हाम्रो सुनिता बहिनी त कहाँ कहाँ पुग्छ पुग्छ नि, आमामा एकदमै।
बेलटार, अनि अर्को ठाउँ भन्न जानेन, जानुभयो, बेलटार पनि गयो।
धरान चाहिँ गएन होला हो। ए
कहाँबाट?
मतलब कहाँ कहाँ
ए सनब्लक चस्मा पनि।
मैले थाहा पाएन, मैले पनि थाहा पाएन।
हाँसेको त तल फेरि भएर।
अब खाना पनि हेरेँ ल, आमामामा यो कुन भुँडीमा लाउने होला अब?
पेटको भुँडी।
यत्तिकै यो सुनिता बहिनी त नि।
दिदीहरू आएर यस्तो रमाइलो गरेर जानु पायो, रमाइलो गरेकै ठुलो मेरो लागि त है।
ए अनि रमाइलो त गर्नु नि त नि, आमामा यत्रो यत्रो खानु अनि फेरि अनि
त्यति नलाउनुहोस् नि त।
ल ल
अचार।
छ छ दिदी खानु जति नै छ।
खानाहरू
माला यसमा राखौँ चिउरा
यत्रो कहिले खाइसकिन्छ त नि? अझै पनि थरीपरीको तरकारीहरू थप्नु बाँकी नै छ रहेछ।
राखेको छैन, केही धेरै राखेको छैन,
आमामा कति बेला खाइसक्ने होला हौ यत्रो?
बिस्तारै दिनुपर्छ।
अनि तपाईँको राई लिम्बूहरूले यो के हो, यो त नेवार बनेछ भन्ला।
भन्नुहुन्न अनि तपाईँ
खानेकुरा त मिठो बनाउनु हुँदो रहेछ नि त भाइ र बहिनीले।
रक्सीलाई 5 साथी पनि नहुने गरी पनि त्यसो राख्ने भने हुन्छ।
फेरि थपेको
लु लिनु फुपू।
सबै निकाल्नु भएछ। मेरो भान्जा पनि आएको छ वा।
आएको छ।
हजुर यहाँ बस्नु।
दिदी अलिक खाइहाल्नु।
यो चाहिँ अलिकति दिनु नि त, भिडियो खिच्दै अहिले। ल ल भयो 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 भयो।
यो खिच्नु है यो। मेरो दिदीलाई
यो त सङ्लो पानी होइन त,
सङ्लो पानी
कलको पानी, कलको पानी त रक्सी चाहिँ गनायो है। त्यो त आगा भएदेखि हुन्थ्यो है।
हुन्छ,
ल फुपू लिएँ ल, म पनि,
म त अघि नै रिसाउनु नि त।
ल म पनि खाएँ। अब अघि त्यत्रो खाजा खाएको, त्यत्रो बगडा त्यत्रो खाएको, या फेरि खाना पनि खानु भनेर यहाँ खाना पनि खाँदैछौँ। अब हामी अब खाइरहेको चाहिँ घरतिर जानुपर्ने, रात पनि परिसक्यो होइन फुपू?
हो भाइ, हुन्छ, म त अघिदेखि खाइसकेँ।
है फुपू ल।
त्यो नभएको भए चाहिँ
फुलकोपी, फुलकोपी हो कि मासु हो यत्रो? आम्मामामा
हाम्रो माको चाहिँ
बहिनी चाहिँ भर्खर आउनुभयो, बिचरा कामसाम सबै सकिएरिकन भर्खर आउनुभयो। हामीले चाहिँ अघि खाइसक्यौँ। हुन्छ त्यही त नि, हामी त खाना पनि खाइसक्यौँ बहिनी, के गर्नु है।
पर्खिँदा पर्खिँदा आउनु भएन,
फेरि अब यस्तो नि त काम थियो तपाईँको होइन, काम सकेर आउनुभएको, त्यही भएको हुनाले।
अघि नै मेरो काम छ भन्नुभएछ। अनि
फेरि आयो डिजर्ट।
यहाँ पनि 10 मिनट
आमामा कुन भुँडीमा लाउने होला हौ?
है।
फुपू?
अब त टालौँ है बाहिर।
ल, डिजर्ट आयो। अब हामी लागेको सुनिता बहिनीको घरदेखि चाहिँ रात पनि पर्यो, बत्ती पनि बल्यो होइन त सुनिता बहिनी?
हो नि।
अन्त नि।
दिदीलाई पुऱ्याउन आएको म चाहिँ।
ल, धेरै धेरै धन्यवाद हाम्रो सुनिता बहिनीलाई भोजको लागि।
फुलमाया दिदी, जुमा दिदी, शारदा दिदीलाई पुऱ्याउन आएको। मिस काली र गोरी कति राम्रो है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसरी बोलाइराख्नुहुन्छ नि त भोजमा।
धन्यवाद।
अनि हामी हामी पनि कुद्दै कुद्दै आउँछौँ कि है।
तपाईँ पनि आइराख्नु।
खुसी लाग्छ।
हो त।
हस्। जुमा दिदीलाई पनि भ्याइ नभ्याइ गरेर दौडेर आउनुभयो। तैपनि खानु नखानु आफ्नै ठाउँमा छ।
ए, मजाले खायौँ।
गयो, रमाइलो भयो। म त त्यति नै हो।
रमाइलो।
मलाई त आलु मात्र दिए पनि।
बाई, ल फेरि फेरि भेटौँला है। ल हुन्छ, बाई बाई।
लाग्यो भने कल गर्नु ल, म
ल ल ल। ल ल ल ल, बाई बाई। ल हुन्छ।
फेरि भेटौँला।
ल ल हुन्छ, हवस् हुन्छ, bye bye.
Bye bye.
Bye bye. ल अब हामी लागेको, घरिघरि नेटले भेट्दैन कि, त्यही भएर नि।
त्यही त नि है।
फोन गरेँ तर फोन लागेन कि, त्यही भएर।
हजुर, नेटले भेट्दैन रहेछ यहाँ, अलिक गहिरो भएर कि।
त्यो लोकेसनभित्र रहेछ, अनि त्यहाँ फोन गर्छ भने त बाहिर निस्किन फेरि बाइकै बाइक राखेर चाहिँ भित्र छिरो भनेको।
हजुर। अब यति बेला चाहिँ म घर आइसकेँ। फुपू र म चाहिँ यहाँ हत्तपत्त पठाउ गरिकन यहाँनिर आएको। जस नजिक त नजिकै हो, तर पठाउमा झन् एकदम छिटो नै भयो। फुपू चाहिँ आफ्नो घरतिर जानुभयो, म चाहिँ यहाँनिर घरमा आइसकेँ। आजको भोज चाहिँ एकदम रमाइलो भयो। सुनिता बहिनी र उसको परिवारलाई धेरै धेरै धन्यवाद दिँदै हवस् त आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, bye bye, take care, thank you for watching my video, bye bye.